यो यक्वा तङ्नम चाहिँ वर्षमा एकपटक गरिने सालैभरि हुनाले पोहोरको साल चाहिँ युमा साम्यो भन्ने साथीहरू आउनु भएको थिएन र हामीले एक्लै गऱ्यौँ, उहाँहरू एक दुईजना मात्रै आउनु भएको थियो। यसपालि चाहिँ कार्यक्रमसहित आउनुभएछ, तर अलिकति हेर्दा चाहिँ जुधे जस्तो हो, तर फरक फरक ढङ्गले नै गरिएको छ। बाली नाली लाउने बेला, बिउ बिजन छर्ने बेला र पानी परोस् र असिनाले नलैजाओस् भनेर चाहिँ जहिले पनि प्रकृतिसँग पूजा गर्ने भएको हुनाले आखिरी हाम्रो गर्ने तरिका चाहिँ एउटै नै हो। तर यति हो फरक, उहाँहरूले चाहिँ किराँत चाहिँ अब औपचारिक रूपमा सरकारबाट दर्ता भएर आएको हुनाले उहाँहरूले त्यो चाहिँ चाहनुहुन्न, हामी याक्थुङ चुम्लुङ मात्रै हो, किराँत चाहिँ हुनु भएन भन्ने खालको मात्रै हो भनाइ चाहिँ। तर यसलाई पछि गएर कसरी के हुन्छ अब आधिकारिक।
हामी चाहिँ पाथिभरा युमा मन्दिर पञ्चकन्या मन्दिरमा छौँ र आज यहाँ मन्दिरमा प्रवेश गर्दै अब चाहिँ हामी माथि जानेछौँ बिजयपुर। आजको दिनमा चाहिँ के कस्तो हुँदैछ त म तपाईँहरूलाई देखाउने छु। पहिलोचोटि चाहिँ अब हामीले यहाँ माताजीको चाहिँ दर्शन गरेर अनि टिका पनि लायौँ अनि अब आशीर्वाद लिएर अब चाहिँ हामी माथि प्रवेश गर्दैछौँ। अब आउनुहोस्, अगाडि बढौँ। ल, र यहाँ चाहिँ ल मङ्कीहरू चाहिँ यति धेरै रहेछ यहाँ चाहिँ। हामी निस्क्यौँ। ल ल आउनुहोस्, अब हामी अगाडि बढौँ। ल अब चाहिँ हामी सरर श्री पञ्चकन्या मन्दिर हुँदै हामी अब लाग्यौँ। यता चाहिँ श्री पञ्चकन्या मन्दिर अनि यता चाहिँ पाथिभरा युमा मन्दिर माताजीको यता चाहिँ दर्शन हामीले गर्न सक्छौँ भने पनि यहाँ चाहिँ पाँच कन्याको दर्शन गर्न सक्छौँ। र यहाँ हुँदै चाहिँ माथि हामी भाताभुङ्ग दरबारतिर पनि हामी प्रवेश गर्नेछौँ। र आजको दिनमा चाहिँ एकदमै यति धेरै यो ठाउँमा भक्तजनहरू मन्दिरमा आउनुभएछ भनेदेखि माथि अब उभौली साकेला मनाउनको लागि विभिन्न ठाउँबाट आउनुभएको छ। हामी त्यहाँ अब जाँदैछौँ। ल, पाथिभरा युमा महारानी देवी मन्दिर। ल आउनुहोस्, अगाडि बढौँ। अब आफ्नो वेशभूषामा उभौली पर्व कतिले चाहिँ नाचेर साकेला डङ्कीडङ नाचेर फर्किनु हुँदैछ जस्तो छ हाम्रो बहिनीहरू। हेलो बहिनी, नाचेर फर्किनु भएको हो? ए तपाईँहरू चाहिँ रेस्ट, ए फेरि आउने? ए ल ल ठिक छ। बिहानै आएको नि त बहिनीहरू, त्यो भएको हुनाले। अनि हामी पनि जाँदैछौँ। मेरो चाहिँ फेरि एकदम सास बढ्छ र समस्या छ क्या, हो सास बढ्ने समस्या। अनि उकालोमा त झन् गाह्रो। यता चाहिँ हाम्रो सिस्टर हुनुहुन्छ, उहाँहरू चाहिँ एउटै वेशभूषामा पहिरेर हिँड्नु हुँदैछ। तपाईँहरू किन ढिलो हौ? हजुर है, आह ए हजुर, सो ठिक छ, खुसी लाग्यो। हामी यहाँ सँगसँगै छौँ। हो हो नमस्कार, फर्किनु भएको? हो ल ठिक छ, पालो दिनु पऱ्यो नि त होइन? हो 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 ल। अनि अचम्म लाग्दो रुख, अचम्म लाग्दो रुख यो।
सखुवाको ठुलो ए धान नाच हुँदैछ यहाँ चाहिँ। अह र यता चाहिँ किराँत याक्थुङ चुम्लुङबाट रहेछ। ओहो हे पारा जाउँ खतरा
हजुर अध्यक्ष सेवारो उभौलीको शुभकामना तपाईँलाई, यावा तङदामको शुभकामना, जासक तङदाम पछि यावा तङदाम।
सेवा र सेवा र सेवा शुभकामना तपाईँहरूलाई पनि शुभकामना सबैलाई। ए तपाईँलाई शुभकामना।
यो विजयपुर गढीमा आज चुम्लुङले यो कार्यक्रम गरिरहेको छ, यतातिर चाहिँ याक्थुङ चुम्लुङले, यता किराँत याक्थुङ चुम्लुङले, यो बारेमा अलिकति भनिदिनुहोस् न।
यो आजको कार्यक्रम चाहिँ हामीले लगभग 3-4 दिन अगाडि नै समन्वय गरेर सरसफाइ गर्दादेखि उहाँहरूले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ सरसफाइ। अनि सरसफाइ गरेर मिलेरै गरियो, जे होस् आदि उहाँहरूले गर्नुभयो, आदि हामीले गऱ्यौँ।
मिलेर गरियो
त्यस पश्चात अब यो हाम्रो तङसिङ भन्ने चाहिँ याग्राङ सिंह पनि भन्छ, याग्राङ सिंह चाहिँ गाडेको हुनाले त्यहाँ चाहिँ कम्बिनेसन पूजा गर्नुपर्ने हुनाले हाम्रो साम्बाले गर्नुभयो, मनकुमार लाबुङ नगर सदस्य, र उहाँहरूको चाहिँ येबारले गर्नुभयो।
टङसिङ
उहाँहरू चाहिँ अलिकति फरक छ, साम्बाले चाहिँ क्रस गर्छ भने येबारले चाहिँ सिधा 9वटा गाडेर गर्छ, त्यो काम भयो। र अहिले हामीले जुन चाहिँ औपचारिक कार्यक्रम पनि किराँत याक्थुङ चुम्लुङले चाहिँ हामीले नै प्रमुख अतिथि वडा नम्बर 14 को अध्यक्षलाई बोलाएर औपचारिक कार्यक्रम चाहिँ अघि बिहान 9 बजेको थियो, त्यो कार्यक्रम हामी सफल गरिसकेका छौँ। अब यो चाहिँ दोस्रो फेज जुन चाहिँ औपचारिक भर्खरै मैले इन्डिङ गरेर चाहिँ गएको 2 हप्ता थाक थाकमा ट्रेनिङ दिएको थियो चुम्लुङमा, त्यसको प्रमाणपत्र पनि यहाँ हामीले बाँडिसकेको अवस्था छ। र बाँकी आउने दिनहरूमा पनि हामीले तान बुन्ने चाहिँ कन्टिन्यू गर्ने भएको हुनाले अहिले चुम्लुङले चाहिँ तान बुन्ने कार्यक्रम सुरु गरेको छ। र यो यक्वा तङनाम चाहिँ वर्षमा एकपटक गरिने सालैभरि हुनाले पोहोरको साल चाहिँ युमा साम्यो भन्ने साथीहरू आउनु भएको थिएन र हामीले एक्लै गऱ्यौँ, उहाँहरू एक दुईजना मात्रै आउनु भएको थियो। यसपालि चाहिँ कार्यक्रमसहित आउनुभएछ, तर अलिकति हेर्दा चाहिँ जुधे जस्तो हो, तर फरक फरक ढङ्गले नै गरिएको छ। उहाँहरू आफ्नै किसिमले गर्नुभएको छ, हामीले किराँत याक्थुङ चुम्लुङले आफै गरेको छौँ, तर कार्यक्रम चाहिँ कुनै विवाद रहित सफल गरेका छौँ, त्यति भन्न चाहन्छु।
अन्ततगत लिम्बूको संस्कृति होइन, याक्थुङ भए पनि किराँत भए पनि होइन, लिम्बूको संस्कार र संस्कृतिलाई आज सम्मानित तरिकाले यहाँ पूजा आजा गरियो।
हजुर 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 हजुर। विशेष गरेर लिम्बू याक्थुङहरूको चाहिँ यो मौलिक पूजा पनि भन्छ। यो जुन चाहिँ वैशाखी पूर्णिमालाई चाहिँ जहिले पनि मानेर उभौली भनेर चाहिँ किन गरिन्छ भने यो बालीनाली लाउने बेला, बिउ बिजन छर्ने बेला र पानी परोस् र असिनाले नलैजाओस् भनेर चाहिँ जहिले पनि प्रकृतिसँग पूजा गर्ने भएको हुनाले आखिरी हाम्रो गर्ने तरिका चाहिँ एउटै नै हो। तर यति हो फरक, उहाँहरूले चाहिँ किराँत चाहिँ अब औपचारिक रूपमा सरकारबाट दर्ता भएर आएको हुनाले उहाँहरूले त्यो चाहिँ चाहनुहुन्न, हामी याक्थुङ चुम्लुङ मात्रै हो, किराँत चाहिँ हुनु भएन भन्ने खालको मात्रै हो भनाइ चाहिँ। तर यसलाई पछि गएर कसरी के हुन्छ, अब आधिकारिक र नन आधिकारिक भन्ने कुरा पनि आउँदैन होइन, कुन चाहिँ मान्यता प्राप्त हुन्छ त्यसलाई नै हामी समायोजन गरेर जानुपर्छ। तर ऐतिहासिक पृष्ठभूमि विजयपुर दरबार चाहिँ हामी सबैको हो, कसैले विवादित हुनु र अनि यसमा चाहिँ संरचना नबनाउनु भन्ने छैन। उहाँहरूले बनाउनु भएको याग्राङ सिंह हो, उहाँहरूले गाड्नु भएको ढुङ्गा होला, हामीले गाडेको अरू अरू संरचनाहरू छन्। यहाँनिर सबभन्दा पहिला किराँती याक्थुङ चुम्लुङ तामाको पैसा गाडेर पूजा गर्न सुरु गरेको हो। यी आदि कुराले गर्दाखेरि चाहिँ हामी सबैको समायोजन संयोजन गरेर चाहिँ गर्ने कार्यक्रम भइरहेको छ।
अलिअलि विवाद जस्तो देखियो क्या, दुईटा समूह देखियो र नि।
होइन, यो देख्दा मात्रै त्यस्तो बाहिर समाजले त जे पनि भन्छ, तर तपाईँले त्यो नसोचिदिनु होला। हामी लिम्बू याक्थुङ र एकै ठाउँमा छौँ, विवादित छैनौँ। किनभने कार्यक्रम गर्नुभन्दा अगाडि पनि सेवा, कार्यक्रम गर्नुभन्दा पनि अगाडि हामी सँगै नै थियौँ, अहिले पनि सँगै नै छौँ। तर यति हो, ठाउँ चाहिँ एकै ठाउँ भइदियो। किनभने यहाँ पूजा गरेन भने हामीले कहाँ गर्ने त? त्यस कारणले यो याग्राङ सिंह भन्छ जुन चाहिँ दुईवटा गाडिएको छ, यो पूजा चाहिँ यहाँनिर हुन्छ। अनि च्याब्रुङ सहितको किराँत याक्थुङले नाच्यो पनि र अहिले धान नाच पनि गरिरहेछ यसलाई वरिपरि घेरेर, र हरेक कुरा पूजापाठ चाहिँ यहीँ हुने भएको हुनाले एकै ठाउँ देखिएको मात्रै। खासमा हामी फाल्टो फाल्टै किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङले चाहिँ फरक फरक ढङ्गले नै गरिरहेका छौँ। अलिकति गर्ने तरिका नि मिल्दैन रहेछ। याक्थुङ चुम्लुङले चाहिँ त्यसलाई नौतला मान्छ भने हामीले चाहिँ क्रस गरेर याग्राङ सिंहले चाहिँ पूजा गर्छौँ, त्यति फरक रहेछ त्यो कुरा, त्यति हो।
अब विश्वभरिबाट हेरिरहनुभएका सम्पूर्ण लिम्बू समुदायले चाहिँ के बुझ्छन् भने किराँत र याक्थुङ अलिकति चाहिँ यो किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङ मात्रै संस्था अर्को पनि भएको हुनाले चाहिँ यो लिम्बूहरू फुटे भन्ने पनि म्यासेज जान्छ नि, के भन्नुहुन्छ अध्यक्षज्यू?
यसमा चाहिँ म चाहिँ कुनै फुटेको देख्दिनँ खासैमा चाहिँ, तर याक्थुङ चुम्लुङ मात्रै भनेर आउने साथीहरूको पनि भनाइ उनीहरूको लागि ठिकै होला। किराँत याक्थुङ चुम्लुङ भने चाहिँ औपचारिक रूपमा आधिकारिक रूपमा 2046 सालदेखि पक्का सरकारमा गठन भएर लेखिएर अनि दर्ता भएर आएको हुनाले किराँत याक्थुङ चुम्लुङले चाहिँ सरकारले पनि मान्यता दिएको हुनाले आधिकारिक रूपमा सरकारसँग लड्नु पर्यो, मुद्दा गर्नु पर्यो भने चाहिँ यो आधिकारिक रूपमा भएको हुनाले यसलाई पनि हामीले मान्नुपर्छ। र याक्थुङ चुम्लुङ पनि उहाँहरूको भनाइअनुसार ठिकै हो, उहाँले पनि गर्नु पाउनुपर्छ। मौलिक तरिकाले होइन, किराँत भन्ने चाहिँ धर्मै हो भने किराँतको चाहिँ खै कसरी मानिन्छ त, हामीले पनि दस्तावेज देखाऊ भन्ने खालको एउटा प्रश्न पनि उठ्ला होइन। त्यसको केही देखिँदैन, धर्म त हो तर किराँत भन्नेको के छ भन्ने कुरो देखिँदैन भनेर चाहिँ उहाँले राख्नुहुन्छ कुराहरू। त्यो पनि यसो एक किसिमले सोच्दाखेरि उहाँहरूको भनाइ पनि ठिकै होला त्यो ठाउँमा। तर हामी समग्रमा सबै समेटिनको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङले चाहिँ सबैलाई समेट्छ भन्ने म धारणा राख्छु।
अब अध्यक्षजी एउटा कुरा कस्तो पनि हो भने विगतमा चाहिँ चुम्लुङ हिममा मात्रै सीमित यावा तङनाम, यसपटक चाहिँ एउटा आङयुगना अथवा यो चाहिँ पहिला चाहिँ किराँत अथवा यो चाहिँ लिम्बूले राज गरेको क्षेत्र भनेर भन्छ विजयपुर गढी होइन, लिम्बूहरूको राजधानी भन्छ नि, यही ठाउँमा आज यसरी चाहिँ यावा तङनामको सुरुवात भएको छ।
हो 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 हजुर।
अब आगामी वर्षहरूमा कसरी अगाडि बढाउँदै लानुहुन्छ?
अब यो चाहिँ आज चाहिँ एक दिने पर्व भनेर मनाइयो ऐतिहासिक लिम्बुवान विजयपुर दरबारमा भने। अब अर्को सालदेखि चाहिँ यसलाई अझै भव्य तरिकाले सभ्य भव्य मिटिङ पहिले नै गरेर कसरी के होइन सबै लिम्बूहरू याक्थुङहरू एक ठाउँमा आएर अथवा किराँतीहरू एक ठाउँमा आएर गर्नुपर्ने हो कि यो कुराहरू चाहिँ सबै मिसाएर हामीले जानुपर्छ। अनि यसलाई चाहिँ हाम्रो इतिहास कालदेखि गर्दै आएको होइन उभौली पूजा चाहिँ हामीले यसरी जङ्गलमै गर्ने, हामी किन भूमि पूजा गर्ने, जङ्गल पूजा गर्ने, खोला पूजा गर्ने, भूमिपुत्र अनि खोला नाला अनि जल जमिन पूजा गर्ने, त्यसो भएको हुनाले हामीले जङ्गलमै गर्नुपर्छ भन्ने मान्यता दिन्छु।
भूमि पूजा गर्ने भूमिपुत्र, अब सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अवश्य म्यासेज चाहिँ के दिनुहुन्छ? यो त यसो हेर्दा कस्तो कस्तो देखियो होइन, तर तपाईँले भनिसक्नु भएको छ।
ओभरअलमा हजुर हजुर
यहाँ मासतिर चाहिँ अहिले आज राईहरूले ढोलझाम्टा खोल्दैछन् होइन, आज उभौली सबैले मान्ने आफ्नो उहाँले साकेला मान्नु होला, यता लिम्बूले या वा तङनाम मान्ला, यतातिर अर्कै होला होइन, के के होला होइन।
होइन ठिक छ, ठिक छ, हो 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 हजुर
तर आजदेखि चाहिँ एउटा उभौली पर्व समग्र रूपमा प्रकृति पूजक किराँत समुदाय आदिवासी पूर्वमा बसोबास गर्ने भूमिपुत्रहरूको पर्व सुरु भएको छ।
हजुर।
देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अध्यक्षज्यू?
मैले समग्रमा भन्नुपर्दा हामी किराँतीहरू सबै प्रकृति पूजक हो, सबैले पूजा गर्न पाउनुपर्छ होइन, अनि हामी नाच्नुपर्छ, गाउनुपर्छ, मजा गर्नुपर्छ। तर भन्दै गर्दाखेरि आफ्नो थाथलो भूमि, इतिहास, विजयपुर दरबार होइन के हो होइन, हिजो अब सन्धि कार्यकालमा पृथ्वीनारायण शाहले चाहिँ विजयपुर एउटा अन्तिम लिम्बूहरूको राजा बुद्धिकर्ण हाङको दरबार हो होइन। यो दरबारलाई चाहिँ संरक्षण गर्दै जाँदाखेरि आफ्ना दस्तावेजहरू होला होइन, पाँचवटा कुराहरू होला, लालमोहर होला, यो कुराहरू चाहिँ कसरी के हुन्छ यसलाई चाहिँ एकदमै गहिरो रूपमा ग्रहण गरेर अनि यसलाई चाहिँ अध्ययन गरेर चाहिँ यहाँनिर दरबार बनिनुपर्छ भन्ने हाम्रो धारणा छ।
त्यसप्रति चाहिँ हामीले कसरी हुन्छ मिलाएर हुन्छ, यसले सबैलाई समेट्ने तरिकाले होइन कसरी हुन्छ। अब आफ्नै मात्रै मेरो मात्रै 12 टका भन्ने कुरा आउँदैन होइन, कसरी हुन्छ समायोजन गरेर चाहिँ यहाँनिर एउटा ऐतिहासिक दरबार चाहिँ बन्नुपर्छ भन्ने पनि धारणा भएको हुनाले अरुण पूर्व नौजिल्ला लिम्बुवान भन्ने थियो पहिला भने, अब त्यही मात्रै पनि नबनेर विजयपुर दरबारलाई चाहिँ कसरी चिनाउन सकिन्छ भविष्यमा, अनि त्यसको लागि स्केच पनि कोरिरहेको छौँ हामीले होइन। अनि मेयर साहब धरानको नगर कमिटीमा पनि हामीले यसलाई चाहिँ अभिलेखीकरण गरिपाउँ भनेर पनि निवेदन दिएको हामीले 1.5 वर्ष 2 वर्ष हुन आँट्यो, अनि त्यसको पनि हामी पर्खाइमा छौँ। त्यसै भएको हुनाले यसलाई चाहिँ ऐतिहासिक दरबार हो, देश विदेश प्रवासबाट आउनु भने विजयपुर दरबार भन्छ, आउँदाखेरि जङ्गल मात्रै छ, एउटा केही छैन। अनि यो कुरा के हुनुपर्ने प्रकृतिको होस् भन्ने धारणाले चाहिँ हामी अहिले अघि बढिरहेका छौँ।
एउटा दरबारको प्रतीक होस्।
अब चारै किराँत भने पनि अब अरुण पूर्व, अब लिम्बुवान होइन, अनि अब त्यस पश्चात अब अरुण पश्चिम माझ किराँत, अब त्यहाँ हुँदै उता अब सुनुवार होइन, अब अरू तामाङ सालिङ होला। अब यो कुरा कहाँ छ के छ, यो चाहिँ गहिरो स्टडी गरेर चाहिँ यो दरबारलाई चाहिँ संरक्षण गर्नुपर्छ र यहाँनिर भौतिक संरचना बनिनुपर्छ, दरबार जस्तो देखिनुपर्छ भन्ने चाहिँ धारणाले हामी याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ चाहिँ लागिरहेको छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद सरलाई।
यता चाहिँ याक्थुङ यो चाहिँ पहिला क्या हेर्नु उहाँले सिलाङ साक्माको कुण्डल टप
कानमा है सिलङ साकमाको लाउनु भएछ।
दुईटा कानमा।